नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अचेल हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत रिपोर्टेड स्पिच पढ्दैछौँ र त्यसमा पनि सातौँ दिन आज यस नो क्वेसनलाई कसरी रिपोर्ट गर्ने भनेर हामी पढ्छौँ आज। जस्तो यस नो क्वेसन कस्तोलाई भनिन्छ त भन्यो भने जसको उत्तर, जुन प्रश्नको उत्तर कि यस हुन्छ कि नो हुन्छ, त्यसलाई चाहिँ यस नो क्वेसन भनिन्छ। र हामीले स्टेटमेन्टमा कनेक्टिङ वर्ड के थियो? द्याट थियो। सेड पछाडि हामीले सेड अथवा टोल्ड पछाडि द्याट राख्थ्यौँ। त्यसै गरी यस नो क्वेसनमा चाहिँ द्याटको सट्टामा इफ अथवा वेदर राखिन्छ। रिपोर्टिङ भर्ब के राखिन्छ त? सेडको ठाउँमा चाहिँ आस्क्ड राख्ने। आस्क्ड राखे नि भयो, inquired, wanted to know, inquired of, अब के राख्ने होस्, तर एउटा शब्द चाहिँ सम्झिराख्नु पऱ्यो, आस्क्ड, सजिलो शब्द हो। अब डाइरेक्टमा के भयो? He said are you okay गर्यो। अनि रिपोर्टिङ गर्दाखेरि के गर्ने? He asked गर्यो। भर्ब, अब हामीले भर्बमा मात्रै फोकस गरौँ। He asked, सेडको ठाउँमा आस्क्ड, अनि केले जोड्ने भनेको छ? इफले। If I was okay. अनि टुमा I said are you nurse गर्यो। अब यसलाई सेडको ठाउँमा के गर्ने? आस्क्ड गर्ने। I asked गर्यो। जोड्ने केले? इफ अथवा वेदर जे राखे नि भयो। अहिले हामीले वेदर राख्यौँ, whether she was a nurse. र इफ र वेदर कहाँ प्रयोग गर्ने त भन्यो भने वास्तवमा इफ र वेदर इन्टरचेन्जेबल हुन्छ, एउटाको ठाउँमा अर्को राख्न मिल्छ, तर स्टाइलको हिसाबले अलिकति फरक छ। वेदर अलि लामो शब्द छ, यो अलिकति बढी फर्मल हुन्छ यो। जस्तै he asked if I lived there, यो गरे पनि भयो, यो सामान्य नर्मल भयो, तर त्यसलाई he asked whether I lived there गऱ्यो भने अलिकति बढी फर्मल हुन्छ त्यो। अब अर्को वर्ड अर्डर पनि हामीले चेन्ज गर्नु पर्यो। यो यस नो क्वेसनमा के हुन्छ? सब्जेक्ट भन्दा अगाडि अक्जुलरी भर्ब हुन्छ। हामीले रिपोर्ट गर्दाखेरि के गर्ने? त्यो सब्जेक्टभन्दा पछाडि अक्जुलरी भर्ब राख्ने। जस्तै हेरौँ, he said are you working गर्यो। अब यसलाई पहिला सेडको ठाउँमा आस्क्ड गर्नु पर्यो, he asked गर्यो। जोड्ने केले? इफले। He asked इफसम्म ठिक छ। अब आर युलाई के गर्नु पर्यो? पहिला युआर गर्नु पर्यो, अक्जुलरी भर्बलाई पछाडि राख्ने अनि चेन्ज गर्ने मिलाएर। जस्तो युलाई के अनुसार चेन्ज गर्ने? अब्जेक्ट अनुसार। त्यहाँ अब्जेक्ट छैन, नदिएको ठाउँमा I suppose गर्ने, अनि I was, अब आरको के गर्नु पर्यो? वाज वेयर त हुँदैन आईसँग, if I was working गर्यो। अब प्रोनाउन चेन्ज गर्ने नियम, टेन्स चेन्ज गर्ने नियम हामीले पहिला पढेकै जस्तै हो। भनेको जस्तो टेन्स चाहिँ टाइममा एक कदम पछाडि, भनेको प्रेजेन्ट सिम्पल छ भने पास्ट सिम्पल गर्ने, र प्रोनाउनलाई हामीले के गर्ने? स्पिकर र लिसनर अनुसार मिलाएर राख्ने, अर्थात् सन फर्मुला युज गर्ने। फर्स्ट पर्सन छ भने सब्जेक्ट अनुसार चेन्ज गर्ने, स्पिकर अनुसार। सेकेन्ड पर्सन छ भने अब्जेक्ट अनुसार, लिसनर अनुसार चेन्ज गर्ने। थर्ड पर्सन छ भने चेन्ज नगर्ने, जुन हामीले पढ्यौँ नि त्यही नियम हो यहाँ पनि। जस्तो अब do you like ice cream भन्यो, यसलाई रिपोर्ट गर्नु पऱ्यो भने he asked राख्यो, पहिला थप्यो, he asked me नै गरिदियो, सजिलो भयो। He asked me केले जोड्ने? इफले जोड्ने। इफ गर्यो अनि युलाई के गर्यो? आई। अनि do like, यसको पास्ट टेन्स के हुन्छ? Liked. If I liked ice cream. अब एउटाभन्दा बढी यस नो क्वेसन आयो भने के गर्ने त भन्यो भने जस्तो पहिलोमा आस्क्ड if गर्यो, भइहाल्यो। दोस्रोमा आस्क्ड if गर्यो अनि एन्ड वेदर गर्यो अथवा एन्ड if गर्यो। उहाँले हामीले स्टेटमेन्टमा एन्ड that भने जस्तै यहाँ एन्ड वेदर गरिदियो अथवा एन्ड if गर्यो। अनि अझ अर्को पनि थप्न मन लाग्यो भने he also asked गरेर अनि अर्को थपिदिने, he also asked if अथवा वेदर गरेर वाक्य लम्ब्याउँदै जाने। जस्तो हेरौँ, are you tired, do you want a rest. यहाँ दुईवटा क्वेसन छ, यसलाई रिपोर्ट गर्नु पर्यो। He asked गर्यो पहिला, सब्जेक्ट अघि के अरे रिपोर्टिङ भर्ब थप्यो, अनि केलाई जोड्ने? इफले जोड्ने। If I was tired, are you टायर्डलाई if I was tired गर्यो। अनि अब अर्को क्वेसन छ भने एन्ड वेदर गर्यो पहिला, and whether I wanted to rest, do you want a रेस्टलाई I wanted to rest. अब यसै गरी दुईवटा अथवा तिनवटा क्वेसन छ भने नि के गर्ने? जस्तो पहिलो क्वेसनमा सब्जेक्ट गर्यो, आस्क्ड गर्यो, अनि अब्जेक्ट छ भने राख्ने, नभए इफ अथवा वेदर गरेर कन्टिन्यू गर्ने। अनि सेकेन्ड क्वेसन छ भने एन्ड आस्क्ड गरेर इफ अथवा वेदर गर्ने, पहिलो वाक्य राख्यो त्यसपछि एन्ड आस्क्ड गरेर इफ अथवा वेदर राखेर गर्ने। अथवा अझ हामीलाई त्यो पनि मन लाग्दैन भने अथवा अर्को चेन्ज गर्न मन लाग्छ भने सब्जेक्ट समेत थपिदिने, he further inquired गर्ने इफ, अथवा he further asked if गर्ने, he further added that भने जस्तै हो यो। अब जस्तै she asked if I was hungry, she asked if I was hungry and also wanted to know. अब यहाँ के शब्द राख्यो त? आस्क्ड भर्ब नै, रिपोर्टिङ भर्ब नै वान्टेड टु नो राख्यो। वान्टेड टु नो केले जोड्यो? वेदरले, वेदर I like pizza. अब प्रेजेन्टलाई पास्टमा बदल्ने, टेन्स चेन्ज गर्ने। जस्तो is this the road to the station गर्यो, यसलाई रिपोर्ट गर्नु पर्यो। कसले सोधेको थियो? अपरिचित व्यक्तिले सोध्यो। A stranger wanted to know, यहाँ आस्क्ड गरे पनि हुन्थ्यो। A stranger wanted to know गर्यो, केले जोड्ने? इफले जोड्ने। If दिसलाई that, इजलाई was, if that was the road to the station गर्यो। अब अर्को have you been to Paris गर्यो। अब यसलाई चाहिँ रिपोर्टिङ भर्ब के राख्यो त? टुरिस्ट सब्जेक्ट राख्यो रिपोर्टिङ भर्बको, र यसलाई प्यासिभमा बदलिदिएछ। The tourist was asked गर्यो। यहाँ the tourist was asked, कसैले टुरिस्टलाई सोध्यो के त? केले जोड्ने? इफले जोड्ने। If C गर्यो अनि युलाई सी गर्यो अनि ह्याभलाई had, if she had been to Paris. अब हामी एकचोटि प्र्याक्टिस गरी हेरौँ। तलको रिपोर्टेड स्पिचलाई चाहिँ हामीले तलको क्वेसनलाई हामीले रिपोर्टेड स्पिचमा चेन्ज गर्नु पर्यो। 1, are you working tonight? Aagaman asked Timothy. अब यसलाई के गर्ने त भन्यो भने पहिला आगमन आस्क्ड टिमोथी गर्यो, टिमोथी, अनि केले जोड्ने? इफ अथवा वेदरले जोड्ने, इफ राख्यो। अनि are you वर्किङलाई पहिला you're भन्नु पर्यो, अनि युआरलाई टिमोथी भनेको he हो, अनि he if he was working गर्यो। अनि टु नाइटलाई के गर्नुपर्छ त? That night. त्यो शब्दहरू त स्टेटमेन्टमा पढेको कुराहरू त यहाँ पनि दोहोरिइरहेको छ। Aagaman asked Timothy if he was working that night. टूमा do you live in Patan? The principal asked. अब यसलाई पहिला के राख्नु पर्यो? The principal asked गर्यो। अनि केले जोड्ने? इफले जोडे नि भयो, वेदरले जोडे नि भयो। अब प्रिन्सिपलले सोधेको भने अलिक फर्मल गरेर वेदर राखिदिए पनि भयो, वेदर गर्यो। अनि यु भनेको के हो? प्रिन्सिपलले मलाई सोधेको, I, whether I do लिभको past tense lived, whether I lived in Patan गर्यो। तिनमा did you do your homework? Have you studied? My friend asked her. अब पहिला के गर्नु पर्यो? My friend asked हर अगाडि राख्नु पर्यो। अनि यस नो क्वेसन भावनाले इफले जोड्यो, इफ गर्यो। अनि did do भने के हो? पास्ट टेन्स हो। पास्टलाई, सिम्पल पास्टलाई पास्ट पर्फेक्ट गर्ने। इफ, अब यहाँ युलाई के अनुसार चेन्ज गर्ने? हर अनुसार चेन्ज गर्नु पर्छ, कारण सी गर्नु पर्यो। If she had done her homework, if she had done her homework. अब अर्को पनि छ, अब अर्कोलाई केले गर्ने त? एन्ड वेदर गरे नि भयो, and whether she had studied. चारमा is it raining? Do you have an umbrella? She asked me. अब यसलाई पहिला सी आस्क्ड मी अगाडि राख्यो, अनि केले जोड्ने? इफले जोड्यो। She asked me if it is रेनिङलाई it was raining, it was raining गर्यो। एन्ड अल्सो आस्क्ड, अब अर्को क्वेसन थप्नु पऱ्यो, नयाँ नयाँ तरिकाहरू स्टाइल सम्झिराख्नु पऱ्यो। एन्ड अल्सो आस्क्ड वेदर गर्यो, एन्ड अल्सो आस्क्ड वेदर गरेपछि अथवा एन्ड अल्सो आस्क्ड if गरे नै हुन्थ्यो। अब वेदर गऱ्यो हामीले, वेदर अनि युलाई आई गर्नु पऱ्यो, whether I had an umbrella. संक्षेपमा अब यस नो क्वेसनमा स्टेटमेन्टमा हामीले द्याटले जोड्थ्यौँ, यस नो क्वेसनमा इफ र वेदरले जोड्छौँ। र रिपोर्टिङ भर्ब हामीले स्टेटमेन्टमा के राखेका थियौँ? सेड अथवा टोल्ड गरेका थियौँ। यहाँ चाहिँ आस्क्ड गर्ने अथवा वान्टेड टु नो गर्ने। अनि वर्ड अर्डर पनि चेन्ज गर्नुपर्छ भनेको स्टेटमेन्ट अर्डरमा राख्नुपर्छ, अर्थात् सब्जेक्टभन्दा पछाडि अक्जुलरी भर्ब ल्याउनु पर्यो, अनि क्वेसन मार्क र इन्भर्टेड कमाहरू हटाउनु पर्यो, र टेन्सलाई एक कदम अगाडि गर्नु पर्यो। पास्ट प्रेजेन्ट छ भने पास्ट, पास्ट छ भने पास्ट पर्फेक्ट। र धेरैवटा क्वेसन छ भने एन्ड if, पहिलोमा if, दोस्रोमा एन्ड if, अथवा फर्दर आस्क्ड वेदर गर्न पाइयो। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र मजासँग हेर्नुहोस्। र अर्को दिन हामी यस नो WH question कसरी रिपोर्ट गर्ने भनेर।